नेकपा एमालेका महासचिव इश्वर पोखरेलले राष्ट्र र जनताको हितमा काम गरेकाले देशव्यापी रूपमा बामपन्थी गठबन्धन विजयी भइरहेको प्रारम्भिक टिप्पणी गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए लगत्तै उहाँले सञ्चारकर्मीमाझ राष्ट्र र जनताको पक्षमा लिएको अडान, विचार र कामको प्रतिफलस्वरूप बामपन्थी गठबन्धन देशभर विजयी भइरहेको प्रतिक्रिया दिनुभएको हो। महासचिव पोखरेलले जनताको वामपन्थी गठबन्धनलाई निर्वाचन मार्फत ठिक ढङ्गले मूल्याङ्कन गरेको पनि बताउनुभयो। उहाँले निर्वाचनका क्रममा गरिएका प्रतिबद्धता अनुसार आफू आफ्नो निर्वाचन क्षेत्रको जनताको सेवामा लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
देशव्यापी रूपमा प्राप्त भएको नतिजा त्यो वास्तवमा हामीले राष्ट्र र जनताको हितमा गरेका कामहरूको पुरस्कारको रूपमा मैले यसलाई लिएको छु र जनताले एउटा ठिक ढङ्गले मूल्याङ्कन गरेका छन् हाम्रा अडानहरू, हाम्रा विचारहरू, हाम्रा कामहरूलाई। अब जनताले जे आशा गरेका छन् त्यसलाई पुरा गराउने दिशातर्फ हामी लाग्नुपर्छ।
महासचिव पोखरेलले 23,029 मत प्राप्त गरी काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। उहाँका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महतले 13,169 मत ल्याउनुभयो। यसअघि 2064 र 2070 सालको संविधान सभा निर्वाचनमा महासचिव पोखरेलले काङ्ग्रेस नेता नरहरि आचार्यसँग पराजित हुनुभएको थियो। उहाँ 2056 सालमा भने सोही क्षेत्रबाट निर्वाचित हुनुभएको थियो।